बाँफीकोट गाउँपालिका वडा नम्बर 6 को जिप्सिंग गाउँदेखि माथि यो पथारा भन्ने ठाउँमा ल थकाइ मारेर उठ्न लैजानु भयो बोकेर।
त्यो लाइनमा लाइन जाउँ त।
फेरि थकाइ मारिसके पछाडि यो स्याउलाका डोकाहरू अगाडि बढिराखेको अवस्था।
तलतिर हेर्नुहोस् त, यस्तो भिड छ, भिड कङ्खेर। यहाँको जनजीवन साह्रै कष्टपूर्ण भए तापनि एकदम खुसी र सुखी हुनुहुन्छ यहाँको सम्पूर्ण जनसमुदायहरू, इष्टमित्रहरू। ल हेर्नुहोस् त, पारी लेखामा कति रमाइलो छ। हाम्रो आर्यन भ्लगका सञ्चालक हाम्रो टेकबहादुर कान्छा बुवाको गाउँ यही हो। ल यसरी दुःख कष्ट गरिराख्नु भएको छ गाउँघरमा। उहाँहरूको दुःख कष्ट सम्झेर पनि तपाईँले लाइक कमेन्ट सेयर गर्नु पऱ्यो, भिडियोलाई सबै कहाँ पुर्याउनु पऱ्यो उहाँहरूलाई।
हो एकदम।
ल यो हो जिप्सिंग गाउँका हाम्रा एकदम मेहनती कडा परिश्रमी, बिहानै गएर स्याउला छोडेर राख्ने।
उता मेला लागिरहेछ, हामी यहाँ काम गरिरहेको।
अरू जस्तै हामी मेला जान्थ्यौँ, तर हामीले चाहिँ घरको मर्म बुझेर चाहिँ स्याउला दाउरा घाँसतिर लागिरहेछौँ।
ल यस्तो छ क्वालिटी भनेको यस्तो हुन्छ होइन, क्वालिटी भनेको
हामी भित्र बाहिर, भित्रदेखि पनि त्यस्तै हो, फेरि बाहिर मात्र होइन, हो, मन पनि हाम्रो सफा छ।
होइन भित्रै पनि
नमस्ते सम्पूर्णमा, म छु बाँफीकोट गाउँपालिका वडा नम्बर 6 को जिप्सिंग गाउँदेखि माथि यो पथारा भन्ने ठाउँमा। यहाँ चाहिँ हिजो यो चिरानी वनमा स्याउला छोड्ने काम भएछ। घर घरबाट डोका ल्याएर स्याउला सोरेर घर घर लगेर गाई भैँसीलाई वस्तुभाउलाई ओछ्याएर उनीहरूलाई तातो बनाउने अनि प्योर कम्पोस्ट मल तयार गर्ने काम हुन्छ यो स्याउलाबाट। ल हेर्नुहोस् त, यसरी डोकोमा दुई दुईटा डोको खप्याएर यसरी अर्ग्यानिक पाराले
आज निकै रमाइलो छ हामीसँग। हरिओम ओके च्यानलको युट्युब च्यानलको सञ्चालक पनि हामीसँग हुनुहुन्छ। साथसाथै
चौर धुर्दी
दृश्यहरू तपाईँहरूलाई देखाइराखेका
पारी के भन्छन् नि त्यसलाई, यो के हो? धब्लिङ भन्ने बिर्सेले म त। तल यो चौर, त्यहाँबाट धुर्दी अनि बल्ल यता लिखाबङ आयो। त्यसै पारी भार टिमुर चौर अलि देखिया छैन, अलि भित्र भन्छन् के अरे।
टिमुर चौरसम्म सडक पुगेको
उता बाँफीकोटबाट आएको छ नि। ल यता जिप्सिंग गाउँ तल पऱ्यो, हेर्नुहोस् त कति राम्रो छ। त्यसपछि बाँफीकोट बडा गाउँ। ल यस्तो ठाउँमा बस्न खान पाउन साह्रै रमाइलो। यस्तो गर्मी भएको छ कि है, पसिना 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 छ। तराईतिर जाडोले मान्छेहरू आगो तापेर बसिराखेका होलान् अहिले। यहाँ यस्तो घाम भएर पसिना पसिना भएको छौँ हामीहरू। यो ठाउँ साह्रै रमाइलो छ। खालि अलिकति पैसाको अभाव भएको हुनाले मेहनत परिश्रम घाँस दाउरा खसी बाख्रा भैँसी पाल्नेहरूलाई त फेरि गजब छ त। यहीँ पनि कृषि उत्पादन गरेर पैसा कमाउन सकिन्छ, विदेशै जानुपर्ने भन्ने केही छैन। ल भिडियोमा बनिरहनुहोला, भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
ट्याक्क राख्नु।
ल थकाइ मारेर उठ्न लैजानु भयो बोकेर।
फेरि थकाइ मारिसके पछाडि यो स्याउलाका डोकाहरू अगाडि बढिराखेको अवस्था।
फेरि आउनुहुने हो कि भइगयो? फेरि आउनुहुने हो?
फेरि आउनुहुन्छ?
हजुर, एकछिनमा आउने होला पछि।
फेरि आउनुहुन्छ? नास्ता पानी खाएर अर्नी पर्नी खाएर अरिलो दरिलो भएर आउने होला नि। कहाँ अबाटो लगाइदिनु भयो तपाईँ त? ल यस्तो माहौल छ गजब, हेर्नुहोस् त। पहिलाको जस्तो छैन खासै, अहिले सबैले घर घरमा वस्तुभाव पनि पाल्न छोडे। अलिअलि छ, हिजो अलि बढी नै थियो, आज अलिक कम छ। जिप्सिंग गाउँका अर्ग्यानिक किसानी बगालहरू यसरी स्याउला सोरेर वस्तुभावलाई ओछ्याएर त्योबाट अर्ग्यानिक मल, कम्पोस्ट मल, जैविक मल पनि भन्छ त्यसलाई, त्यही प्रयोग गरेर अर्ग्यानिक अनाज, फलफुल, तरकारीहरू उत्पादन गरेर आफ्नै लागि खानालाई प्रयोग गर्न सकिन्छ। बच्यो भने बिक्री पनि गर्न सकियो। ल त्यस्तो छ।
बन्नु त
ओहो, झारे बाख्रा पो रहेछ ठुल्ठुला। अह, ग्वालीहरू स्कुल बिदा भएर ग्वालो जान लाग्यो क्या नि? तलतिर हेर्नुहोस् त, यस्तो भिड छ, भिड कङ्खेर। यहाँको जनजीवन साह्रै कष्टपूर्ण भए तापनि एकदम खुसी र सुखी हुनुहुन्छ यहाँको सम्पूर्ण जनसमुदायहरू, इष्टमित्रहरू। ल हेर्नुहोस् त, पारी लेखामा कति रमाइलो छ। हाम्रो आरएन भ्लगका सञ्चालक हाम्रो टेकबहादुर कान्छा बुवाको गाउँ यही हो। उहाँ पनि दिनरात खट्नु भएको छ। यदि मेरो भिडियो हेरिरहनु भएको छ भने आरएन भ्लगलाई, आरएन भ्लग 455 होइन कान्छा बुवा, 455 सर्च गरेर यसो न सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस्। एक अर्कालाई सपोर्ट साथ सहयोग नगरेर कामै छैन।
घराघर गरौँ।
ल म पनि यता आएर यसो न भिडियो बनाइराखेको छु। हामी रात दिन खटेर तपाईँहरूकै लागि अर्ग्यानिक भिडियो ल्याइराखेका छौँ। ल यसरी दुःख कष्ट गरिराख्नु भएको छ गाउँघरमा। उहाँहरूको दुःख कष्ट सम्झेर पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु पऱ्यो, भिडियोलाई सबै कहाँ पुर्याउनु पऱ्यो उहाँहरूलाई।
एकदम हो, एकदम यो हाम्रो मौलिक चालचलन
ल यो हो जिप्सिंग गाउँका हाम्रा एकदम मेहनती कडा परिश्रमी, बिहानै गएर स्याउला सोरेर राख्ने अनि दिनभरि सारिरहने, यसरी मेहनत गर्नुहुन्छ उहाँहरू।
हो।
ल यहाँ पहिला ल कति टिप गर्नुभयो तपाईँहरूले? एक टिप गर्नुभयो,
अझै छ है।
अरू एक टिप गर्ने विचार छ? अरू घरको काम पनि गर्नु पऱ्यो होइन त, यति मात्रै भएन काम गरेर।
हो नि। हजुर।
जाँदै गरेका अनि आउँदै गरेका।
जाँदै गरेका छन्, कोही बगाल आउँदै गरेका छन्, कोही माथिल्लो बगालबाट माथि भम्पुतिर पनि गएका छन् नि कोही त।
हो, कोही अघि अर्को बाटोबाट छन् कोही, हामी चाहिँ सडक बाटोवाला पऱ्यो।
यो ल हेर्नुहोस् त, यो तल जिप्सिंग गाउँ कति मिल्या कति सप्रिया गाउँ छ। कोही तरुनी तरुणा हुनुहुन्छ भने यसो कन्ट्याक्ट गरेर, तरुणाले कोही केटीसँग कन्ट्याक्ट गर्नु पर्यो, तरुनीले केटासँग कन्ट्याक्ट गरेर यो गाउँमा आएर यसरी यसरी घाँस दाउरा गर्नु पर्यो, अनि बल्ल मजा आउँछ।
गर्नु पर्यो है त्यो त। त्यो त पर्यो है। तरुनीहरूले कमेन्ट त गर्नु पर्यो,
यहाँ हेर्नु त, बिहा नगरे तन्नेर केटाहरू एक एक यहाँ
तरुनीहरूले कमेन्ट त गर्नु पर्यो एकदम।
यसरी यसरी दुःख,
हामीसँग बिहा गर्ने, यसरी सँगै स्याउला बोक्ने।
यस्तो दुःख गर्ने केटाहरूलाई खाने हो भने
केटाहरू।
ल है,
खाना लाउनुको कमी छैन,
हामी सबै काम गर्छौँ फेरि, स्याउला
हो,
केटीलाई काम गर्न दिन्न होइन।
पनि सोर्छौँ, दाउरा पनि चिर्छौँ, घाँस पनि काट्छौँ, भाषण पनि गरिहाल्छौँ, नेता पनि काम भइहाल्छौँ, अनि सबै काम सामाजिक, राजनीतिक, पारिवारिक सबै काम गर्छौँ।
राजनीति पनि गर्छौँ हामी। हो हो हो।
त्यही भएर नि तपाईँ हाम्रा बिहा गर्नुभयो भने धेरै राम्रो हुन्छ।
यहाँ आएर काम गर्नु पर्दैन, सुताइ सुताइ खुवाइन्छ।
हो ल, भ्याकेन्सी चाहिँ खुल्ला छ,
भ्याकेन्सी पर्यो है, भ्याकेन्सी। दरबन्दी खुल्ला छ होइन।
84सम्म तयार हुनु।
एक भोट भयो भने भोट लाग्यो नि त।
एकदम
एकदम गजब यहाँ पाल्छौँ।
सचेन वर्ग
उता मेला लागिरहेछ, हामी यहाँ काम गरिरहेछौँ।
अरू जस्तो हामी मेला जान्थ्यौँ, तर हामीले चाहिँ घरको मर्म बुझेर चाहिँ स्याउला दाउरा घाँसतिर लागिरहेछौँ।
हो।
अनि हो
ल है,
आमा बुवालाई सघाइरह
धेरै हुनुहुन्छ यहाँ।
ल यस्तो छ क्वालिटी भनेको यस्तै हुन्छ
यस्तो छ अनि
हो हामी भित्र बाहिर, भित्रदेखि पनि त्यस्तै हो, फेरि बाहिर मात्र होइन।
होइन, क्वालिटी भनेको यस्तो हुन्छ हाम्रो, होइन भित्रै पनि हो,
हो मन पनि हाम्रो सफा छ, विचार गर्नु होला फेरि, जबरजस्ती कोहीलाई गरिन्न, आउनेलाई फेरि तिम्रो नआऊ भनिन्न।
हो एकदम नाइ भनिन्न है। ल है, ल हाम्रो यस्तो छ यहाँको यति गुणयुक्त युवाहरू हुनुहुन्छ।
हो यहाँको सबभन्दा फाइदा भने घाम ताप्नु पाइन्छ, यो सबभन्दा।
हो हो
अलिक बढी गर्मी भयो भने अलिक पर जङ्गलतिर जाने र शीतल ताप्ने, अर्ग्यानिक शीतल छ त्यहाँ, त्यही एसी पनि लाउनु पर्दैन, कुनै फ्यानहरू लाउनु पर्दैन, एकदम आनन्द आउँछ।
हो, चिसो पानी खाँदै होइन फ्रीमा सित्तैमा है।
फेरि जाडो भयो भने यतापट्टि आउने, टाढा चाहिँ घाम ताप्ने, यो चाहिँ एकदम तपाईँहरूको लागि यो चाहिँ गजब हो।
यस्तो छ, ल हेर्नुहोस् यस्तो छ यो। हो,
सुवर्ण मौका नगुमाउनु होला।
सुवर्ण मौका है, यो मौका चाहिँ नगुमाउनु
हजुर
अवसर आएको छ।
होला।
धेरै गाह्रो पनि हुन्न, फेरि काम बिस्तारै गर्ने हो,
हो
सक्ने काम गर्ने हो, नसक्ने काम नगर्ने त हो के अरे, कस्तो हो र?
धेरै चापाचाप पनि हुँदैन।
ल है, ल धेरै राम्रो भएछ है।
हामी त्यस्तो दुःख पनि दिन्नौँ होइन,
हजुर हो, ल यस्तो छ यहाँ।
एकदम मिलेर श्रीमान श्रीमतीले मिलेर काम गर्ने हो।
ल विवरण यो विज्ञापनको विवरण यही हो। ल तलतिर
उहाँहरू जिप्सिङ
बाटो फाट्यो भने
ल अब बाटो चाहिँ यसरी।
गाउँ बिहा गरेर कति खुसी हुनुहुन्छ, उहाँहरूलाई सोध्या थाहा हुन्छ
उहाँहरू स्वाद
ल उहाँहरूलाई सोद्धा हुन्छ पुरानो मान्छेहरूलाई।
पुरानो मान्छेलाई।
ल तल गइसक्नुभयो, उहाँहरूको बाटो चाहिँ अलग भयो, यताबाट अलग। यसरी अब विभिन्न आफ्नो घरतिर उहाँहरू जाँदै हुनुहुन्छ। भक्तजन हामी चाहिँ यतिबेला रुकुम पश्चिमको बागकोट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको गोलीपानीमा आइपुगेका छौँ। जङ्गलतिरबाट यसरी स्याउला बोकेर आएको यो जनसमुदाय, युवाहरू, यहाँको जवानहरू, कन्यारीहरू
ल तपाईँहरूलाई यो स्याउला बोकेको भिडियो कस्तो लाग्यो?
जिप्सिङको गोलीपानीमा अत्यन्तै सुन्दर।
भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। त्यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि पर्खिबस्नुहोला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित हस्त नमस्कार, धन्यवाद, झोरले, गुड बाई।